Hello guys, welcome to my YouTube channel. तपाईलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। आज म कुरा गर्न गइरहेको छु हाम्रो निकै नै निकै नै निकै नै प्यारो मेयर बालेन शाहको गीत हैन, गाई त बाँध्यो ढुङ्ग्रोमा मै छैन मै छैन, गरिबको चमेली बोलिदिने कोही छैन। यस हैन, यसमा बोलिदिने कोही छैन। यो एकदमै यति यथार्थ, यति यति लुकेको छ यो गीतहरूमा लिरिक्सहरू हैन। तीमाथि मलाई बोल्न दे सरकार पाप होइन, यस्तो कस्तो खतरा छ क्या हैन। अनि यसमा चाहिँ अब यो चाहिँ अब अहिले चाहिँ किन यो पनि भाइरल भएको छ भन्दाखेरि अहिले सरकारले ल्याउन लागेको सोसल मिडियाको विधेयकहरूमा चाहिँ एकदमै यो विवादित भएको छ। स्पेसल्ली यो युवा पुस्ताहरूमा जो अलिकति सोसल मिडियामा एकदमै नजिकहरू भएर काम गरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ यो कुरा चाहिँ एकदम मन परेको छैन। यसमा चाहिँ एकदमै क्याम्पेनहरू पनि भइरहेको छ विभिन्न ठाउँमा हैन। यसमा तपाईँ पनि सहभागी हुन सक्नुहुन्छ। यो हुनुको कारण पनि छ हैन, व्यवस्था परिवर्तन हुँदाखेरि यो 2064 साल 62 63 64 को बेलामा हामी सानै हुँदाखेरि म 6-7 तिर पढ्थेँ, त्यो बेलादेखि एउटा नारा तपाईँलाई पनि धेरै नै याद छ, त्यो एकदमै भाइरल एकदमै हैन, फलानो गुन्डा रुखमा झुन्डा फलानो देश छोड हैन, यस्ता यो यही भन्दाखेरि चाहिँ त्यतिखेर चाहिँ सेन्सर लागेन हैन। अब त्यही कारणले मान्छेहरूले ठुल्ठुलो नेताहरूले नै यो भाषण गरिरहेका थिए, यही नारा लगाइरहेका थिए। मेरो गाउँ गाउँमा हैन, सडक त्यो हाम्रो सदरमुकामको चोक चोकमा ठुलो ठुलो ब्यानरमा रुखमा झुन्ड्याएर पुरा मान्छेको पुतला झुन्ड्याएर तीमाथि त्यो ठुलो ठुलो ब्यानरमा लेखेको मैले आफैले देखेको हो क्या। त्यो लेभलले देखेर आजसम्म यहाँसम्म आउँदाखेरि आज सरकारले विकास निर्माणका कामहरू कहाँ छन्, के छन्, जनताको अवस्था के छ, त्योपट्टि होइन कि यिनीहरूलाई चाहिँ कसरी मुख थुन्न सकिन्छ भनेर चाहिँ त्योपट्टि चाहिँ ध्यान गइरहेको छ, देखिन्छ होइन। सरकारको उद्देश्य चाहिँ त्यतापट्टि छ। हामीलाई केही कुरा भन्यो भने भोलि एउटाले भ्रष्टाचार गर्ला अरे, त्यसको विरुद्धमा कोही बोल्यो भने भ्रष्टाचार गरेको कुरा यत्रो पैसाको कुम्रो यस्तो राखेर फोटो राख्यो भने अब त्यहाँ त्यसलाई अब कार्टुन बनायो भने त्यहाँ होइन, जहाँ पनि समात्ने त्यो सरकारको नियत देखिन्छ यो कुरामा चाहिँ। यसमा चाहिँ मेरो पनि एकदमै विमति छ, जुन मैले जहाँसम्म बुझेको छु नेपालको कानुन हो होइन, जता पनि उल्था गर्न सकिन्छ, जस्तै वा अथवा अनि त्यसैले त्यसकारण
अरे मुझे चक्कर आने लग गया अब। अरे वो लड़की।
यस्ता शब्दहरू छन्, त्यसले अब अर्कै अर्को अर्थ दिन्छ क्या। हुन त हामीले पढ्नको व्याकरण पढ्न खोजेको त उस्तो उस्तो अर्थ दिने हो, तर पनि यहाँ चाहिँ कानुनमा चाहिँ बेग्ला बेग्लै धारा युज हुन्छ, बेग्ला बेग्लै अब त्यसको उनै परिवर्तन हुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि नेपालको कानुन एकदमै जिगज्याग अवस्थामा छ। तीमाथि यो सोसल मिडियाको उ आउँदाखेरि चाहिँ नेताहरूलाई चाहिँ बोल्नै नहुने, नेताहरूको विरुद्धमा बोल्नै नहुने, भोलिको दिनमा नेताहरूले एकदमै कुकर्म गर्दै गए, एकदमै गर्दै गयो भने जनता अब सडकमा आएर आफ्नो आवाज निकाल्न नपाउने भयो। सोसल मिडियाको जमाना छ अहिले, कति आधा जस्तो जनसङ्ख्या त विदेशै छ, विदेशमा बसेर ए जी मुर्दाबाद भन्ने समय छैन, सोसल मिडियाबाट नै भन्ने हो होइन। त्यस्ता कुराहरू चाहिँ अब त्यो व्यक्तिहरूलाई चाहिँ विदेशमा गएर विभिन्न सरकारको बारेमा, नेताहरूको बारेमा विभिन्न भन्दाखेरि चाहिँ ती व्यक्तिहरूलाई चाहिँ एयरपोर्टमा आउने बित्तिकै अब समात्ने होइन, जेलमा हाल्ने, त्योमाथि अब त्यसपछिको पेनल्टी चाहिँ मोस्ट इम्पोर्टेन्ट छ होइन, 5 लाख त्योभन्दा कति कति बढी, त्योभन्दा सेकेन्डमा फेरि उ गऱ्यो भने त्यसको दोब्बर होइन। यस्ता व्यक्तिहरू जो व्यक्तिहरू चाहिँ खुलेआम रूपमा चाहिँ सरकारको विरोधमा आउँछ, नेताहरूको विरोधमा आउँछ, भ्रष्टाचारको विरोधमा उ गर्छन् होइन, यस्ता व्यक्तिहरूलाई चाहिँ अब समात्दै खोज्दै गर्ने हो भने कहाँ पुग्छ त समाज यार होइन। देश यार मान्छे कस्ता कस्ता व्यक्तिको हातमा पुगिसक्यो भन्ने कुरा चाहिँ मोस्ट इम्पोर्टेन्ट हो क्या। भोलि यस्तै यस्तै गर्दाखेरि चाहिँ अब हिंसा नबढ्ला भन्न सकिँदैन क्या। देशमा चाहिँ अब जुन तरिकाले अहिले हरेक धार्मिक व्यक्तिहरू बसिरहेको छ, हरेक धर्म जात जाति भनेको छ, दुनियाँ थरी भनेको छ, तीमाथि सरकारले जात जातिमा यो जात त्यो जात भनेर पुरा होइन आयोग सायोग गठन गरेर यो अब त्यसमा कुरा नगरौँ, त्यो कुरा नगरौँ होइन, त्यो गऱ्यो भने फेरि अर्कै अर्थ लाग्न जान्छ होइन, यो कुरामा गर्न पनि हुँदैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ बालेनले अहिले नयाँ गीत निकाल्नु भएको छ, मतलब यो पहिला नै निस्किसक्यो हो, फेरि यसलाई चाहिँ रिपोस्ट गर्दाखेरि चाहिँ एउटा सोसल मिडिया नै हल्लिएको छ अहिलेको अवस्थामा। यो चाहिँ उहाँको इन्डाइरेक्ट रूपमा चाहिँ सरकारको ल्याएको विधेयकमा चाहिँ उहाँको चाहिँ असन्तुष्टि भनेको प्रष्ट देखिन्छ होइन, उहाँले इन्डाइरेक्ट रूपमा चाहिँ यो गर्नुभएको छ। त्यसमा चाहिँ मेरो सपोर्ट छ होइन। लो जे पर्ला पर्ला, समाते पनि समातोस्, केही फरक परेन होइन। सपोर्ट त गर्न पाइयो नि त, राम्रो काममा राम्रो हो भन्दाखेरि कसैले त्यो आवाज उठाउँछ भने राम्रोलाई राम्रो भन्नुपर्छ, नराम्रोलाई नराम्रै भन्नुपर्छ क्या होइन। अहिलेको अवस्थामा 24-25 वर्षको केटाहरूलाई चाहिँ के छ यस्तो, केटाकेटीहरूलाई चाहिँ यस्तो भन्ने कतिलाई त केही थाहा छैन। अहिले प्रधानमन्त्रीको नाम थाहा छैन कतिजनालाई, प्रधानमन्त्रीको नाम थाहा छैन, रक्षा मन्त्री को छ त्यो थाहा छैन, गृहमन्त्री को छ त्यो थाहा छैन होइन, श्रम मन्त्री को छ थाहा छैन, शिक्षा मन्त्री को छ कतिलाई थाहा छैन होइन। अनि यो हुँदाखेरि कुन पार्टीको अध्यक्ष को छ त्यो कसैलाई पनि थाहा छैन, चुनाव कहिले हुन्छ त्यो पनि थाहा छैन, मतलब छैन क्या। कुनै अहिलेको केटाकेटीहरूलाई मतलब छैन, उनीहरूलाई मतलब छ कहिले मेरो सिओई आउने हो, कहिले भिसा झर्ने हो, त्यति मात्रै मतलब छ, अरू केही मतलब छैन होइन। अब यस्तै छ अहिले ट्रेन्डै यस्तै छ। अब यस्तो हुँदाखेरि चाहिँ बुझ्ने जान्ने बुझ्नेहरूले मान्छे चाहिँ आवाज उठाउनै पर्छ भन्ने मेरो पनि धारणा हो है। यति भन्दै मैले चाहिँ अहिले यो भिडियो चाहिँ स्टप गरेँ होइन। फेरि भेटौँ अर्को भिडियोमा। हस् त, धन्यवाद।